दुर्गा कँडेलका मनभित्र मस्तिष्कमा पसेका मनपर्ने मन्त्री प्रधानमन्त्री।
यी चारजना मान्छे चारैजना खराब हुन्। हुँदैन भन्छन् नि।
कहिलेकाहीँ कार्यक्रममा भन्नुहुन्छ दुर्गा प्रसाईजीले, जीबी राईलाई चाह्यो भने म मलेसियामा छ 2 मिनटमा गिरफ्तार गर्न सक्छु, नेपाल सरकारले हात उठायो भने म सक्छु भन्नुहुन्छ।
दुर्गा प्रसाईले त त्यो मात्रै होइन नि त, यो सरकारले ल्याउन नसकेका लास पनि दुर्गा प्रसाईले ल्याइदिएको छ।
एउटा गोपाल हमाल छन्, हर्क साम्पाङ छन्, बालेन शाह छन्। यति तिनमा व्याख्या नगरी एउटा छान्नु पर्यो। आज खुल्यो ल, केपी शर्मा ओलीजीले 5 7 8 पढेका भन्छन्, कति पढ्नु भएको?
केपी शर्मा ओलीले प्रथममा शैलपुत्रीदेखि लिएर उनीहरूको शक्ति, उनीहरूको सिफारिस सबै हुँदै हुँदै गएर चाहिँ जो नवदुर्गा धेरै चाहिँ जो 16-18 हात भएकी दुर्गा चाहिँ त्यतिखेर हुन्छन् कि ती तल उनका शक्तिहरू, शक्तिपीठहरू त सब साना दुर्गादेखि नै गए। म त सानो दुर्गा हो, तर सानै दुर्गा भए पनि म पनि दुर्गा नामअनुसारको काम गर्न सक्छु भन्ने आँट आउँछ र म खुल्ला हृदयले बोल्छु।
भनेपछि तपाईँ सानो दुर्गा, तपाईँ सानो दुर्गा, मजौला दुर्गा पनि होइन।
म सानो दुर्गा, मजौला दुर्गा पनि होइन, सानै दुर्गा भनौँ।
ठिक छ, यति बेला गिरिबन्धु टी स्टेटको बारेमा कुराहरू निकै आइरहेको छ।
हजुर हजुर हजुर
केही दिन अगाडि केपी शर्मा ओलीज्यूले, हुन त गिरिबन्धु टी स्टेटको बारेमा अब काङ्ग्रेसका मन्त्री प्रधानमन्त्री हुँदाको, एमालेका प्रधानमन्त्री हुँदाको शेरबहादुर देउबाजी होइन, केपी शर्मा ओलीजीलाई आरोपहरू आइरहेको छ, त्यो खण्डनको विषयहरू धेरै गरिरहेका छन्। विशेष गरी यसको खण्ड र सामाजिक सञ्जालमा दोहोरी परेका भनेका बालेन शाह र केपी शर्मा ओलीजी है।
हजुर।
यति बेला ठ्याक्कै बालेन शाह र केपी शर्मा ओलीजीको फेसबुकमा दोहोरी हामीले हेरिरहेका छौँ। केही दिन अगाडि सांसद भवनबाट निक्लिँदै गर्दा केपी शर्मा ओलीज्यूलाई गिरिबन्धु टी स्टेटको बारेमा के छ तपाईँको धारणा, विचार, तपाईँको विषयमा कुराहरू आइरहेको छ भन्दा उहाँले भन्नुभयो बालेन शाहलाई सोध्नुपर्छ। म दुर्गा कँडेलजीलाई सोध्दैछु, साँच्चीकै हो त बालेन शाहजीलाई सोध्नुपर्ने?
उनीलाई केपी शर्मा ओली हामी पहाड एक एक गाउँठाउँका मान्छे पनि हौँ। हाम्रा चाहिँ जो फ्यामिली मेम्बर्स, पारिवारिक सदस्यै पनि हुनुहुन्छ उहाँ। उहाँको परिवार सँग म घोलमेलै छु। उहाँले मलाई नचिन्नु बेग्लै कुरा हो, म उहाँलाई चिन्छु,
भनेपछि केपी शर्मा ओलीजीलाई चिन्नुहुन्छ तपाईँ?
मजाले चिन्छु। केपी शर्मा ओलीलाई उहाँ कतिपयले त हे यो 5-7 क्लास पढेको मान्छे रहेछ के भन्छन् नि, त्यो गलत हो। उहाँले घैलाडुबा हाई स्कुलबाट
आज खुल्यो ल, केपी शर्मा ओलीजीले 5 7 8 पढेका भन्छन्, कति पढ्नु भएको?
केपी शर्मा ओलीले एसएलसी थर्ड डिभिजन गरेको, मभन्दा 3 वर्ष जेठो हुनुहुन्छ उहाँ।
थर्ड डिभिजन गर्नुभएको।
थर्ड डिभिजन गरेको, ठुलो नम्बर नआउला, पास मार्क ल्याएर भए पनि एसएलसी पास गरेको उहाँले।
भनेपछि केपी शर्मा ओलीजीले त्यो जमानामा तपाईँभन्दा 3 ब्याच माथिको थर्ड डिभिजन गर्नुभयो, त्यहाँभन्दा माथि पढ्नु भएन।
हो हो हो, थर्ड डिभिजन गर्नुभयो। त्यहाँभन्दा माथि त पढ्नै पाएनन् नि। सर्टिफिकेट अहिले जहाँ जहाँको जे जे भने पनि ठुलो मान्छे भएपछि सर्टिफिकेट आउँछ।
तर ओलीजीलाई सबैले भन्नुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले 8 पढेको 7 पढेको भन्नुहुन्छ। तपाईँले चाहिँ एक्ज्याक्ट तपाईँको चाहिँ विश्वासको साथ तपाईँ भन्नु
एकदम यो चाहिँ ठोकुवा भयो भने म आजीवन जेल जान्छु।
हो।
किन भन्दा मेरो आफ्नो मान्छे र मैले जानेको मान्छे हुँदाखेरि मैले बोलेका कुराहरू नि त, मैले भोगेको जानेका कुराहरू। उहाँको बुबालाई नि हामी धामी माइलाउ भनेर चाहिँ जो बुझाउँथ्यौँ, बोलाउँथ्यौँ। उहाँ धनीमानी मान्छे होइन। अब अहिले धनीमानी भए पनि अब अहिले त प्रधानमन्त्रीसम्म हुँदाखेरि यहाँ चाहिँ जो साना साना मान्छेको चाहिँ जो एउटा सानो सिरिन्जले खुन त एउटै स्कुल होइन।
भनेपछि एउटै स्कुल पढ्नु भएको तपाईँहरू?
मैले त आठराई पोखरी स्कुल पढेको, उहाँको घर छेउको स्कुलै पढेको मैले पनि। उहाँले त यहाँ घैलाडुबा पढ्नु भएको।
आठै चाहिँ उहाँको बसोबास कसरी भयो त?
आठराई चाहिँ उहाँको पैतृक थलो हो त्यो।
हो हो हो।
आठराई चाहिँ आठराईमा उहाँका चाहिँ जो बुढाबु बाबु बस्दै आउनुभएको आठराई हो। उहाँको आमा खसेपछि उहाँको जेठो बुबाले, ठुलो बुबाले रामनाथ दाहाल भन्ने ओलीको ज्वाइँ हुनुहुन्थ्यो, ओलीको ज्वाइँ हुनुहुन्थ्यो। अनि त्यही नाताले ज्वाइँ साहब यो नानीलाई चाहिँ जो पढाइदिनु पर्यो, राखिदिनु पर्यो, साह्रै चाहिँ जो फटाफो भनेर चाहिँ जो भन्थे। चतुर मान्छे हुनुहुँदो रहेछ नि त, दिमाग त्यस्तो रहेछ, चतुर नै हुनुहुन्थ्यो नि त रहेछ र त यहाँ आएर पनि चतुर्याइ धेरै भयो, के भयो, अब हुँदाहुँदै चाहिँ जो नाना अभियोगमा मुछिनु भयो।
केपी शर्मा ओलीजी पनि चतुर नै हुनुहुन्थ्यो होइन? अब अहिले गिरिबन्धु टी स्टेटको बारेमा मुछिराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, यो मुछिएको त प्रश्न हो नि त।
मुछिएकै हुन्
यी एक यस्ता गिरी बन्धु न जे बन्धु नि अहिले पैसा आउने ठाउँ भने सबै पहिला होमिने मुसिने नि केपी ओली हुन् नि। यो त हामी जहीँ बोलिदिइहाल्छौँ नि, एकदम हो नि त।
केपी शर्मा अहिले मुछिएका हुन्?
हो नभए सर्वोच्च अदालतले उनले बोल्ने ठाउँ नभएर जसले जानु त्यसैलाई सोध भनेको चाहिँ रिसले
अनि किन बालेनलाई चाहिँ किन सोध्नु पर्ने फेरि? केपी शर्मा रिसले बोलेका हुन्।
10,000 करोड पैसा कसरी तिर्छौ त समन बालनले भनेको देखियो उसको स्टार्टरमा। हुन त जेलै बसेर त आएको हौ नि भन्नुको अर्थ तिमीलाई जेलै बस्न पनि त पिरोलो छैन नि भनिदिइसक्यो नि बालेनले त।
भनेपछि बोल्ने ठाउँ नभएपछि बालेनजीलाई सोध भन्ने हुन्छ,
बोल्ने ठाउँ नभएपछि जोसुकैले जेसुकै त्यो रिस्क आवेशमा आएर त्यही बालेनलाई सोध, त्यही बालेनलाई सोध भनेर भन्छन्। बालेनलाई यिनीहरूले गाज्याङ गुजुङ गरेर धेरै चिन्जो चलायो भने काठमाडौँमा यिनीहरूकै बास हुँदैन,
लखेट्छन्।
यो त लेखेर राख्दा हुन्छ।
ठिक छ, यति बेला हामी तपाईँले भनिहाल्नुभयो गिरिबन्धु टी स्टेटको विषयमा उसले नजाने केपी शर्मालाई थाहा छ, मुछेका कारणले ऊ वास्तविक यथार्थ नै हो भन्ने तपाईँले भन्नुभयो।
यसो छ नि त, वास्तविक यथार्थ चाहिँ हो भन्ने कुरा त सर्वोच्च अदालतबाट केपीले त्यो चाहिँ जो गर्न खोजेको काम सरासर अपराध काम हो, त्यो गलत काम हो भनेर चाहिँ जो फैसला गरिदियो त। सर्वोच्चको अदालतको फैसला नभइकन चाहिँ जो बालन किन बोल्थ्यो?
ठिक छ, हामी चारजना हस्ती मन्त्री छ, हामी सिधा सवालको जवाबमा छौँ, कुनै व्याख्या गर्न नमिल्ने हुन्छ यो कार्यक्रममा।
हजुर
चारजना प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, ठ्याक्क तपाईँको मनमा लागेको केपी शर्मा ओलीजी हुनुहुन्छ, माधव कुमार नेपाल हुनुहुन्छ, शेरबहादुर देउबा हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, अहिलेका मन्त्री हुनुहुन्छ।
हजुर
चार मन्त्री मध्ये दुर्गा कँडेलका मनभित्र मस्तिष्कमा पसेका मनपर्ने मन्त्री प्रधानमन्त्री
यी चारजना मान्छे चारैजना खराब हुन्।
एउटा भन्नुपर्छ, एउटा त भन्नै पर्छ, एउटा त भन्नै पर्छ,
एउटा चाहिँ मन नपरी नहुने
एउटा त भन्नै पर्यो। अब एउटा त मन पर्नुपर्छ नि तपाईँलाई, कि कुनै मन पर्दैन?
होइन, कुनै पनि प्रधानमन्त्री सबै भएका मान्छे हुन्, अहिले पनि यिनी मध्येका प्रधानमन्त्री छँदैछन्, तर प्रधानमन्त्री बन्ने हैसियत रहेनछ नि त यिनीसँग।
भनेपछि चारैजना मन पर्दैन।
चारैजना खराब छन्। यी चाहिँ जो अब यिनलाई चाहिँ जो अब अहिले पनि हतियारै भनेर चाहिँ भनिरहेछन्। यी मध्येमा कोही मान्छे मारेर आउने छन्, मान्छे मारेर आएका पनि छन् नि त, हतियारा नै त हुन् नि त मान्छे मार्ने त। तर कानुन बनाउने उनै भइसकेपछि उनलाई आफूलाई लाग्ने कानुन पो बनाएन नि त।
शेरबहादुर माधव कुमार नेपालजी नि।
माधव कुमार नेपाल ताकपरे तिवारी नत्र गोतामे, ताकपरे तिवारी हुन्, राम्रो भइदियो भने चाहिँ जो ओलीसँगै चाहिँ जो हात मोलेर चाहिँ जो यसो हिँड्ने हुन्। ए हिजो अस्ति अहिले पनि त हिँडिरहेका छन् नि त, म यसो गर्ने भनिरहेका छन्। बेला बेला शेरबहादुर देउवाकामा गएर चाहिँ जो अब के गरौँ भनेर चाहिँ जो अब ओलीसँग चित्त पनि बुझ्दैन, नबसे पनि नभएको छ क्या। अब ओलीको त अहिले हामीले 28 सालमा त्यो बेला हामी स्कुल कलेजमा गीत गाउँथ्यौँ क्या, आमा दिदी बहिनी हो कति बस्छौ दासी भई भनेर त्यो गीत गाउँदाखेरि धुमधाम नाच्ने हामी हो जेबी टुरेको गीतमा। अब यिनै ठग नेता, यी पिपासु नेता यिनै हुन् कि स्विजरल्यान्डमा राजा वीरेन्द्रको श्रीमतीको भनौँ राजपरिवारको स्विजरल्यान्डको पैसा या त्यही ऐश्वर्य रानीको मात्रै पैसा ल्याउनु हो भने आदरणीय जनसमुदाय नेपाल सुनको खोल हुन्छ भनेर भाषण गर्ने यिनै अहिले यिनका मुखमा थुकिदिँदा हुन्छ नि त।
भनेपछि तपाईँलाई आज दुर्गा कँडेललाई यी प्रधानमन्त्रीहरू कुनै ठिक चाहिएन, काम ठिक छ।
यी चाहिएन, यी कामै नलाग्ने हुन्, काम लाग्दैन यी।
अब तीन यति बेला कलिएका तीन मेयरहरू छन् है, एउटा गोपाल हमाल छन्, हर्क साम्पाङ छन्, बालेन शाह छन्।
हजुर
यति तिनमा व्याख्या नगरी एउटा छान्नु पर्यो दुर्गा कँडेल।
बालेन नराम्रा त अरू पनि होइनन्, यी जेठो माइलो कान्छो भन्दा हुन्छ, नराम्रो होइन। हर्कजी पनि अब हाम्रो सङ्गत साथी, अब बालेन चाहिँ हाम्रो अपरिचित, त उनका चाहिँ कामले हामीले चिन्यौँ। अब हर्कजी त हिजो अस्ति दुबईमा गएर चिन्थ्यो मेरो भाइसँग सँगै एउटै डेरामा भात खाएर काम गरेका मान्छे हुन्।
भनेपछि यति बेला तिनजना मध्ये बालेन।
बालेन त के रहेछ भने प्रश्नवक्ता सुखी भवेत भनेर चिन्थ्यो पढ्थ्यौँ हामी कि यसले बुझिसकेर आएको कुरा त गोली हो नि, त्यसको बोलीमा त नभए केपीको ससुराली गाउँ हो, बालेनको त ससुराली गाउँ त यहीँ झापा हो, केपीको त ससुराली गाउँ पनि त्यहीँ हो नि त। विद्यासुन्दर साक्यदेखि लिएर उनका मामा ससुराका चाहिँ जो छोरा समेत त्यहीँका चाहिँ जो पहिलाका के सब स्थापित मामा ससुराली के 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 नाता चाहिँ जो अब केपीको त नेवारी नाताका कुटुम्बहरू भएको ठाउँ हो नि त काठमाडौँ त। काठमाडौँ जसले जे भने पनि नेवारले जे चाहे त्यही हुने ठाउँ हो त्यो त। अब ती ठाउँबाट पनि केपी चाहिँ लखेटिँदैछन् अहिले
भनेपछि ताल पऱ्यो तपाईँले काठमाडौँबाट बालेनजीले पनि खेट्छ भन्ने हुन्छ।
होइन। बालेनले त काठमाडौँ त जमाइसक्यो, जसले जेसुकै भने बालेनलाई अब यिनीहरूले कि त षड्यन्त्र गर्नु पर्यो। हामी आखिरी मान्छे मार्न त उनीहरूलाई प्र्याक्टिकल अनुभव छ नि त।
ठिक छ, अब म तपाईँलाई फेरि दुईवटा हस्तीहरूको फोटो देखाउँदैछु।
हजुर
तपाईँलाई ठिक लागेको, तपाईँलाई मनपर्ने अहिलेका गृहमन्त्री रवि लामिछानेज्यू हो कि दुर्गा प्रसाई?
दुर्गा प्रसाई हो।
किन?
कारण दुर्गा प्रसाईले जति गरेका बोलेका कुराहरू सबै यहाँ पुरा हुँदै आएको छन्। अर्को कुरा दुर्गा प्रसाईले ढाँटेर बोल्दैनन् क्या, मलाई यति कुरा मनपर्छ, यिनको ढाँट छैन।
रवि लामिछाने
त रवि लामिछानेलाई चाहिँ जो यत्रो विभिन्न यत्रो चार्ज लागिरहेको छ, त्यो चाहिँ जो कान्तिपुरको सिरोहियाको छोराले जथाभावी यिनको कुरा गर्दाखेरि त्यसलाई नसमाउनु पर्ने कारण के छ? माया लागेर हो र यिनलाई? अनि यिनीहरूको विदेश भएको मान्छे सबै यिनीहरूका चाहिँ जो जानबुझमा छ जेबी राई भन्ने, यो पैसा सबैले खाएका छन्, नभए त त्यहाँ त अरबौँ खरबौँको कुरा पो छ त सर, सहकारीको पैसा त।
अनि समाउनको लागि त प्रमाण पनि चाहियो होला नि त।
ती खाने मान्छे कतिपय कैदीमा छन्, तर यो समूहले चाहिँ जेबी राईलाई उहाँ पालेर राखेको छ। यो बुद्धिमान समूह केही नभइकन चाहिँ हुँदैन क्या, हावा नआई पात हलिँदैन भन्छन् नि,
दुर्गा प्रसाईजीले कहिलेकाहीँ कार्यक्रममा भन्नुहुन्छ, दुर्गा प्रसाईजीले जीबी राईलाई चाह्यो भने म मलेसियामा छ 2 मिनटमा गिरफ्तार गर्न सक्छु, नेपाल सरकारले हात उठायो भने म सक्छु भन्नुहुन्छ। कि दुर्गा प्रसाईजीले लुकाएर राख्नु भएको छ?
होइन? दुर्गा प्रसाईले त त्यो मात्रै होइन नि त, यो सरकारले ल्याउन नसकेका लास पनि दुर्गा प्रसाईले ल्याइदिएको छ। त्यो लाससँग त बयान लिनु छैन नि, बयान लिनु नपर्ने उहाँसँग जो कुन लागेको लास पनि दुर्गा प्रसाईले ल्याइदिएको छ। अलपत्र भएका एउटा नारीप्रति नराम्रो चाहिँ जो एउटा नरहिंसा खपेर बसेको चाहिँ जो नारीहरूलाई पनि दुर्गा प्रसाईले ल्याइदिएको छ। अब दुबईको राजा आएर एउटा मुटु कलेजो बलियो भएको मान्छे देख्छु क्या म, मेरो आफ्नो मान्छे भनेर भने होइन मैले। दुबईको राजा आउँछ, यिनै कहाँ चाहिँ जो आउँछ र सुनको लौरा सौरा प्रदान गरेछ र जान्छ। यिनले चाहिँ जो एकल यहाँबाट गरे दुबईका राजासँग कन्ट्याक्ट हुन्छ, यिनको कुरा दुबईका राजाले मानिदिन्छ। अर्को कुरा, यही नेपालको राजपरिवार पनि अहिले जतिसुकै जेसुकै न केपीका घर जान सक्छन्, न प्रचण्डका घर जान सक्छन्, देउबा घर जान सक्छन्, म पत्याउँदिनँ। तर उसँग विश्वास त त्यति रहेछ नि त। दुर्गा प्रसाईसँग उनका घरमा आएर मेची पुलमा गएर चाहिँ जो परेवा उडाएर चाहिँ जो यिनीहरूले चाहिँ जो यात्रा सुरु गरेको।
ठिक छ दुर्गाजी, यति बेला धेरै कुराहरू भयो, यति बेला सिधा सवालको जवाफको कार्यक्रमहरू पनि हामी अन्त्यतिर छौँ। यति बेला अभियानमा हुनुहुन्छ, धेरै अन्यायमा परेका पीडित व्यक्तिहरूले दुर्गा कँडेलको पनि एउटा न्यायको पक्षमा बोलिदिने छन् भन्ने आशा लिएको होला।
हजुर,
सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब यो कार्यक्रम हेरेर सुनेर बस्ने साथीहरूलाई, मान्छे जन्मिँदै मुक्तिको प्रतिज्ञामा जन्मिएको हुन्छ, मुक्ति चाहन्छ। जन्मिएर पनि जतिसुकै कुरा गरे पनि, जतिसुकै प्रशस्ति, जति सम्पत्ति कमाए पनि उसलाई त्यो थोरै हुन्छ। जति सिकेर जान्ने कुरा गरे पनि ऊ अन्जानै हुन्छ, गरेर जानिँदैन, सकिँदैन। त्यसो हुँदा हामीले जति हाम्रा दिमागले मस्तिष्कले जाने बुझेका कुरा र हाम्रा नजरले देखे जानेका अपराध कुराहरू छन्, निडर भएर बोल्नुपर्छ, निडर भएर बोल्नुपर्छ। मान्छे सुख सम्पत्ति नै के हो त भन्दाखेरि उसको त्याग चाहियो। देवकोटाले लेखेका छन् त, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। तिमी सुख सन्तोषै खोज्छौ भने तिमी अरूको लागि मरिमेटिदेऊ न। के छ त तिम्रो जीवन त आखिरी सडेरै जाने हो। सास गएपछि त यो स्याल कुकुरले खाए पनि त हुन्छ नि त। काठमाडौँमा एउटा चाहिँ जो बुद्धिस्टहरूको एउटा ग्रुप छ नि त, मरेको मान्छेलाई पोल्नु हुँदैन, काग स्याल कुकुरलाई चाहिँ जो टुक्रा टुक्रा गरेर दिनुपर्छ भनेर माथि डाँडा लगेर छरिदिन्छन्। यो प्राण कतिखेर जान्छ कसैको जिम्मेवार पनि छैन, कसैले जान्न पनि सक्दैन। त्यसो हुँदा हामी जीवित रहन्जेल हामीले देखे जानेका कुराहरू समाजमा प्रष्ट बोलिदिउँ। किनभने यी जति अघि हामीले यहाँ नेताहरू देख्यौँ, यो नदेखे यहाँ चाहिँ नहेरे पनि हामीले नाम सुनेका छौँ, काम देखेका छौँ, जानेका छौँ नि त। नेताहरूप्रतिको चाहिँ जो वितृष्णाको कुरा भएको छ अब जनतासँग। नेतालाई पत्याउँदैनन्, किनभने बुझिसके कुराहरू केही केही थोर बहुत बुझ्न खोज्दा पनि अब जम्मै आइसक्यो अदालतबाट। केपीलाई चाहिँ अब हामीले यहाँबाट सबैले भोट दिएर पठाउने क्षेत्र हो यो। भोलि भोट जित्लान्, किनेर पैसा छरेपछि सबै अहिले पनि भुजा र कुखुरा खुट्टा भोटाल्ने मान्छे छौँ हामी, हामीले त जान्दैनौँ अर्को कुराहरू। अनि यो पार्टी नै यही हो भनेर जसले जे गरोस् नराम्रो काम गर्यो भने पनि यही नेताले यसरी काम गर्यो भनेर जति हामी पछि लाग्नेछौँ, लागेका थियौँ, अब यो कर्मबाट चाहिँ हामी छुटौँ। किन भन्दा हाम्रा छोरा नाति पछाडि तीन पुस्ताले पनि हामीलाई श्राप छन्। त्यसो हुँदा नेतृत्व वर्गले गरेका जुन अपराधीहरू छन्, अपराधहरू छन्, ती अपराधलाई चाहिँ छर्लङ्ग चिन्जो आफूले जाने बुझेसम्मको देखाउने होइन रहेछ भने सरी एक्सक्युज माफी माग्छौँ नि हामी।
हस् दुर्गाजी, समय र समयको लागि धन्यवाद।
हवस् हजुर, मलाई पनि यहाँ समय दिनुभयो, हजुरको चिन्जो प्रगतिको कामना गर्दै म पनि बिदा हुन्छु। हस्।
हस्, धन्यवाद।